हाम्रो सुदूरपश्चिम तथा मध्य पश्चिम सुदूरपश्चिम प्रदेश र कर्णाली र यो काली कर्णाली क्षेत्रको महान पर्व हो गौरा पर्व। यो गौरा पर्वले आजबाट हाम्रो घर आँगनमा आफ्ना पवित्र पाइलाहरू बिसाइसकेको छ र म यो पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई गौरा पर्व 2077 को पावन अवसरमा हार्दिक मंगलमय शुभकामना अर्पण गर्दछु।
भिडियो गऱ्यो भने 60 के हो हुन्छ अब किन यो अर्डर?
हजुर, गौरा पर्व गौरीको नामबाट शुभारम्भ भएको कुरा हाम्रा पुराणहरूमा उल्लेख भएको छ। हिमालय पुत्री पार्वतीका तीनवटा वर्ण, गौरवर्ण, श्याम वर्ण र रक्त वर्ण, र उनको गौर वर्ण भएको हुनाले उनको नाम गौरी रहन गएको हो र उनका तीनवटा नाम गौरी, उमा र पार्वती। शिवलाई पति पाउनका लागि यिनै पार्वतीले गौरी माताको पूजा आराधना गरी आफ्नो मनोकांक्षा पूर्ण भएकोले यो व्रतको आरम्भ भएको भन्ने कुराहरू पुराणमा उल्लेख भएको छ। र त्यसपछि कर्मिक रूपमा भृगुवंशी ब्राह्मणीहरूले यो व्रतको पूजा अनुष्ठान गरेको कुरा हाम्रा धर्मशास्त्रहरूमा उल्लेख भएको छ। र त्यसपछि कर्मिक रूपमा हिमालय पर्वतको छेउछाउमा रहेका हाम्रो काली कर्णाली क्षेत्रदेखि हाम्रो मित्र राष्ट्र भारतका कुमाउँ गढवाल अल्मोडासम्म यो पर्व मनाउने प्रचलनको थालनी भयो। आफ्ना पुत्र पुत्रादिहरू, आफ्ना श्रीमानहरूको सुखद भविष्य, सुख शान्ति र समृद्धि र आफ्नो अटल सौभाग्यका लागि गौरा पर्वको हाम्रा दिदी बहिनीहरूले व्रत विक्रम चतुर्थीबाट सुरु हुन्छ। चतुर्थी, बिरुडा पञ्चमी, सूर्य षष्ठी, अमुक्ताभरण सप्तमी र दुर्वा अष्टमी गरेर यसको चाहिने अनुष्ठानको काम सुरु हुन्छ। र चौथीको दिनमा बिरुडा केलाउने, पञ्चमीको दिनमा धुने, भिजाउने, पञ्चमीको दिनमा भिजाउने, षष्ठीको दिनमा धुने र सप्तमीको दिनमा पञ्च वनस्पतिबाट गौरीको प्रतिमूर्ति बनाई यसको स्थापना गरेर पूजा अर्चना गर्ने र अष्टमीको दिनमा दुवा धागो ग्रहण गरी र यो पूजा अनुष्ठानलाई विसर्जन गर्ने हाम्रो चाहिँ परम्परा रहेको छ। र यो सुदूरपश्चिमको यो महान गौरा पर्व साँच्चीकै हामी अत्यन्त गौरवान्वित छौँ, हामी गर्व गर्छौँ। देवभूमि, पवित्र भूमि, धार्मिक भूमि काली कर्णाली क्षेत्रमा हाम्रा दिदीबहिनीहरूले अत्यन्त शुद्ध र पवित्र भएर यसको पूजा र अनुष्ठान गर्ने गर्नुहुन्छ। मेरा आदरणीय सर विद्वत सर लक्ष्मीकान्तज्यूले, जोशीज्यूले धेरै कुरा यसमा भनिसक्नु भएको छ। र हाम्रा चन्द्रमास र सौरमासका आधारमा मनाइने हाम्रा जति पनि हाम्रा सांस्कृतिक चाडपर्वहरू छन् तिनीहरू निश्चित तिथि र मितिमा मनाइने गर्दछन्, तर गौरा त्यसको अपवादको रूपमा रहेको छ। र उहाँले अगस्ती उदयका बारेमा र यो कहिले कृष्ण पक्ष र कहिले शुक्ल पक्ष उहाँले चाहिँ भनिसक्नु भएको छ। र त्यसलाई सौर्यमास र चन्द्रमास हाम्रा चाडपर्वहरू निश्चित तिथि र मितिमा मनाइने, तर गौरा त्यसको पक्षमा मनाइने गरिन्छ। त यसको कारण के हो भने हाम्रा धर्मशास्त्रहरूमा भनिएको छ, अगस्ती उदिते तात पूजयत अमृतोद्भवाम वैधव्यम पुत्र शोकन्ध 10 वर्षाणि पञ्चच। अर्थात् अमृतबाट जन्मेको दुर्वाको अथवा दुर्वाष्टमीको अगस्ती उदय भइसकेपछि पूजा अर्चना गरेमा अथवा गरेमा, मन्त्रोच्चारण गरेर पूजा गरेमा वैधव्य पुत्र शोक आइपर्दछ भनेर त्यसमा उल्लेख भएको हुनाले अगस्ती उदय हुनुभन्दा पहिले नै यो गौरा पर्व मनाइसक्नु पर्ने भएकोले र यसको विसर्जन पनि त्यसपछि नहुने भएको हुनाले अगस्ती उदयको तिथि र मितिलाई हेरेर यो पर्वको तिथिमिति तय गर्नुपर्ने भएको हुनाले यो पर्व कहिले शुक्ल पक्षमा र कहिले कृष्ण पक्षमा पर्ने गर्दछ। त त्यसैले लक्ष्मीकान्त ज्यूले केही पहिले पनि पोहोर सालको गौरा पर्वको बारेमा पनि उहाँले केही यहाँ उल्लेख गरिसक्नु भएको छ र सुदूरपश्चिम प्रदेश सरकारलाई पनि एउटा अन्यलग्रस्त अवस्थाको सिर्जना भयो र उसले प्रशंसा संरक्षण समूहलाई त्यहाँबाट चिठी लेखेर पठायो र यसको निवारण कसरी गर्ने भन्ने बारेमा उसले सोधेर पठाएपछि हामीले प्रशंसा संरक्षण समूहबाट यसमा विभिन्न आफ्नो अनुभव आर्जन गर्नुभएका विद्वतजनहरूसँग, विदुषीहरूसँग र चाहिँ धर्मशास्त्रका सबै कुराहरू उल्लेख भएका चाहिँ आधारहरूलाई हामीले मन्थन गरेर यसको निर्णय प्रशंसा संरक्षण समूहबाट हामीले सुदूरपश्चिम प्रदेश सरकारलाई पोहोर साल हामीले यहाँबाट दिएका थियौँ। पश्चिमको यो महत्त्वपूर्ण पर्व आज विश्वव्यापीकरण भएको छ। विगत केही समयभन्दा पहिले हामीले यो पर्वलाई हाम्रो घर आँगनमा मनाउँथ्यौँ। हाम्रो केही एउटा भूगोलभित्र यो चाहिँ नि सीमित थियो। म यो बारेमा, यसको प्रचार प्रसारको बारेमा म यहाँहरूलाई जानकारी गराउँछु। प्रशंसा संरक्षण समूह प्रकृति, संस्कृति र सामाजिकता यी तीन कुराहरूलाई आत्मसात गरेर यिनै तिनै कुराहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नका लागि प्रशंसा संरक्षण समूहको 2055 सालमा काठमाडौँमा स्थापना भयो। आफ्नो स्थापना कालदेखि नै सुदूरपश्चिम र काली कर्णाली क्षेत्रको संस्कृति, त्यहाँको पर्यटन, त्यहाँको सामाजिक रीतिरिवाज, हाम्रा धर्म संस्कृतिहरू, हाम्रा परम्पराहरू, हाम्रा मूल्य र मान्यताहरूको संरक्षण सम्वर्धन गर्नु, यसको विकास र विस्तारमा सक्दो योगदान दिनु, यसको प्रचार र प्रसार गर्नु, प्रवर्धन पनि गर्नु यो संस्थाको उद्देश्य रहेको थियो। त त्यसैले यो आफ्नो स्थापना भइसकेपछि प्रशंसा संरक्षण समूहले 2055 सालमा काठमाडौँमा गौरा पर्व मनाउने आयोजना गर्यो। सर्वप्रथम त्रिचन्द्र क्याम्पसको प्राङ्गणमा प्रशंसा संरक्षण समूहले गौरा पर्वको आयोजना गर्यो र हाम्रा श्रद्धेय नेता पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाज्यू त्यसको प्रमुख अतिथि हुनुहुन्थ्यो र सुदूरपश्चिमका हाम्रा राजनीतिक नेताहरू, बुद्धिजीवीहरू, विद्यार्थीहरू, कर्मचारीहरू, संस्कृति प्रेमीहरू, साहित्यकारहरूको चाहिँ त्यो कार्यक्रममा सहभागिता रहेको थियो। त्योभन्दा पहिले पूजन कार्य हाम्रो काठमाडौँमा यो चाहिँ गौरा पर्वलाई, यो गौरा पूजनलाई, गौरा अनुष्ठानलाई भित्र्याउने काम उप्रेती परिवारले गरेको पाइन्छ। कालिका स्थान, काठमाडौँको कालिका स्थानमा हाम्रो सुदूरपश्चिमबाट आएर बसोबास गर्नुभएका हाम्रा श्रद्धेय उप्रेतीज्यूहरू उहाँ त्यहाँ हुनु र त्यो उप्रेती परिवारमा एउटा अत्यन्त चाहिँ नि हाम्रो श्रद्धेय व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको नाम लिन पनि हामी अत्यन्त गर्व गर्दछौँ र त्यस्ता त धेरै व्यक्तित्व हुनुहुन्छ। म चाहिँ त्रिलोक्यनाथ उप्रेतीज्यू, त उहाँको चाहिँ घरमा चाहिँ यो यसको पूजन हुन्थ्यो, अनुष्ठान हुन्थ्यो। सुदूरपश्चिमका सबै महिलाहरू त्यहाँ चाहिँ सहभागी भएर यो पूजा अर्चना गर्ने चाहिँ गर्नुहुन्थ्यो। तर औपचारिक समारोह यसको काठमाडौँमा हुने गरेको थिएन। प्रशंसा संरक्षण समूहले सर्वप्रथम 2055 सालमा त्रिचन्द्र क्याम्पसको प्राङ्गणमा यसको सुरुवात गरिसकेपछि दोस्रो साल अझ यसलाई व्यापक बनाउने उद्देश्यले खुला मञ्चमा यसको कार्यक्रमको आयोजना गरियो र खुला मञ्चमा दोस्रो वर्ष हामीले प्रचार प्रसार गरिसकेपछि धेरै ठुलो जनसहभागिता रह्यो र सुदूरपश्चिमका सुरुवातदेखि नै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यू, हाम्रो पूर्व उप प्रधानमन्त्री भीम रावलज्यू, पूर्व मन्त्री हाम्रो लेखराज भट्टज्यू, हाम्रा पूर्व मन्त्री एनपी साउज्यू, रमेश लेखकज्यू, भानुभक्त जोशीज्यू, दिलेन्द्र प्रसाद बडुज्यू लगायत सम्पूर्ण राजनीतिज्ञहरू, सुदूरपश्चिममाबाट काठमाडौँमा अध्ययन गर्न आउनुभएका हाम्रा सम्पूर्ण विद्यार्थी साथीहरू अनि चाहिँ कर्मचारीहरू, काठमाडौँमा बसोबास गरेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको अपार माया र सहभागिताबाट 56 सालमा खुला मञ्चमा यो कार्यक्रमको आयोजना गरियो र त्यसपछि क्रमिक रूपमा यो कार्यक्रम अगाडि बढ्दै गयो र खुला मञ्चमा पनि यति ठुलो जनसहभागिता भयो कि खुला मञ्चको त्यति ठुलो ठाउँले पनि ओगट्न नसक्ने अवस्थाको सिर्जना भइसकेपछि प्रशंसा संरक्षण समूहले 2062 सालमा चाहिँ काठमाडौँको टुँडी खेलमा आर्मीहरूसँग अनुमति मागेर काठमाडौँको टुँडी खेलमा 62 सालबाट यो कार्यक्रमको आयोजना गर्न सुरुवात गर्यो। र अनि त्यहाँ सुरुवात भइसकेपछि सुदूरपश्चिममा मात्र सीमित रहेन, कर्णाली क्षेत्र पश्चिम क्षेत्रको पर्व चाहिँ पूर्व मेचीतिर पश्चिम महाकालीसम्मका सबै जात जातिहरू, काठमाडौँ, भक्तपुर, ललितपुरका हाम्रा नेवार समुदायका दाजुभाइ दिदीबहिनीहरू पनि अपार सहभागिता यसमा रहन गयो र अहिलेसम्म प्रशंसा संरक्षण समूहले अत्यन्त भव्यतापूर्वक यो कार्यक्रम गर्दै आइरहेको छ। काठमाडौँमा यसरी प्रशंसा संरक्षण समूहले मनाउन सुरु गरिसकेपछि हाम्रो पोखरामा सुदूरपश्चिम विकास समाज छ, त्यहाँ पनि हाम्रा सुदूरपश्चिमेली धेरै दाजुभाइ दिदीबहिनीहरूको बसोबास रहेको छ। अनि उहाँले पोखरामा पनि यो पर्वको औपचारिक रूपमा कार्यक्रम मनाउने सुरुवात गर्नुभयो। त्यसपछि क्रमिक रूपमा इटहरी, वीरगञ्ज, विराटनगर, नेपालगञ्ज र नेपालका विभिन्न ठाउँमा जहाँ जहाँ सुदूरपश्चिमेली र कर्णाली क्षेत्रका दाजुभाइहरूको बसोबास रहेको छ त्यो त्यो ठाउँमा गौरा पर्व मनाउन थालियो। यतिमा मात्र सीमित रहेन गौरा, त्यस बसोबास भएका दाजुभाइ दिदीबहिनीहरूले त्यस्तै गरेर अस्ट्रेलिया, जापान अनि यता चाहिँ दुबई, कतार, मलेसिया लगायतका विभिन्न चाहिँ विदेशी हाम्रा राष्ट्रहरूमा पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले गौरा पर्व अत्यन्त भव्यताका साथ, उल्लासमयका साथ मनाउन थाल्नुभयो। यो हाम्रा लागि अत्यन्त गर्वको कुरा हो। हाम्रो एउटा सीमित चाहिँ भूगोलभित्र रहेको गौरा पर्वलाई एउटा विश्वव्यापीकरण गराउनमा प्रशंसा संरक्षण समूहको अत्यन्त ठुलो योगदान रहेको छ। र यसै सन्दर्भमा हाम्रा पदमराज जोशीज्यू, उहाँ साहित्यकार पनि हुनुहुन्छ, संस्कृतिविद पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ र उहाँले गौरा पर्वका विषयमा लेखेको एउटा महत्त्वपूर्ण किताब हामीले यस गौरा पर्वमै विमोचन, त्यो पुस्तकले पनि सबैलाई एउटा अध्ययन गर्नका लागि महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्यो। र हिजोका दिनमा हामीसँग यो गौरा पर्व के हो र यसको बारेमा अध्ययन गर्नका लागि धेरै सामग्रीहरू हामीसँग थिएनन्। हाम्रा संस्कृतिविद, भाषाविद, वरिष्ठ साहित्यकार आरडी प्रभास चटोतज्यू, उहाँले पनि धेरै लेखहरू लेख्नु भएको छ। सहज रूपमा गौराका बारेमा जान्नका लागि, बुझ्नका लागि र यसलाई सहज रूपमा चाहिँ अनुसन्धान गर्नका लागि पनि आरडी प्रभासज्यूले लेखेका लेखहरू अत्यन्त सान्दर्भिक र समय सापेक्ष रूपमा सबैलाई बुझ्न सहज बनेका छन्। र त्यसपछि क्रमिक रूपमा हामीले यो गौरा पर्वलाई चाहिँ हाम्रो मित्र राष्ट्र भारत, अब हाम्रो चाहिँ पश्चिम क्षेत्रमा उत्तराखण्डमा त मनाउँथे मनाउँथे, हामीले यता दार्जिलिङ, सिक्किम, आसाम र मेघालयसम्म पनि यो गौरालाई चाहिँ पुगायौँ। सुदूरपश्चिमाञ्चल साहित्य समाज सुदूरपश्चिमको भाषा, संस्कृति, साहित्यका लागि निरन्तर रूपमा लागि परेको एउटा हामी सबैको एउटा छाता समूह जस्तो एउटा ठुलो संस्था हो धनगढीमा। यसको चाहिँ 2051 सालमा स्थापना भएको हो। त यही सुदूरपश्चिमाञ्चल साहित्य समाजकै आयोजनामा हामीले सुदूरपश्चिमका विभिन्न विधा, गौरा, त्यहाँको छलिया, देउडा लगायत हामीले गौरालाई लिएर चाहिँ मेघालयसम्म पनि हामीले यसलाई प्रस्तुत गर्यौँ। त्यस्तै गरेर भोजपुर, झापा, नेपालका सबै चाहिँ प्रमुख प्रमुख सहरमा पनि हामीले चाहिँ गौरा पर्वलाई यसको प्रदर्शन गर्यौँ। यसको महत्त्व र यसको थालनी कसरी भयो यो सबैलाई हामीले जानकारी गरायौँ। त त्यसैले आज गौरा पर्व अब सुदूरपश्चिममा मात्र सीमित रहेको छैन, यो सम्पूर्ण नेपालीहरूको एउटा साझा चाडको रूपमा स्थापना भएको छ। पञ्चायत कालमा यसलाई सुदूरपश्चिमको एउटा क्षेत्रीय पर्वका रूपमा मात्र मान्यता दिएको थियो। जब प्रजातन्त्रको उदय भयो, लोकतन्त्रको उदय भयो नेपालमा, त्यसपछि प्रशंसा संरक्षण समूहकै चाहिँ एउटा पहलमा हामीले यसलाई राष्ट्रिय पर्वका रूपमा स्थापित किन नगर्ने भनेर हामीले नेपाल सरकारलाई पटक पटक गएर हामीले निवेदनहरू दियौँ, उसलाई दबाब दियौँ, घचघच्यायौँ। र त्यसपछि हाम्रा पूर्व प्रधानमन्त्री श्रद्धेय नेता भीम रावलज्यू गृहमन्त्री हुँदा अनि उहाँले चाहिँ नि सुदूरपश्चिमको यो गौरा पर्वलाई राष्ट्रिय पर्वको मान्यता दिनुपर्छ भनेर विशेष रूपमा चाहिँ नि उहाँले क्याबिनेटमा यो कुरा चाहिँ नि उठाउनु भयो र अनि नेपाल सरकारले पनि यसलाई राष्ट्रिय पर्वको रूपमा मान्यता दियो। त्यसपछि हाम्रो अब यो सङ्घीय संरचनामा चाहिँ देश गइसकेपछि अब चाहिँ जुन राष्ट्रिय धेरै चाहिँ चाडपर्वमा दिइने विदाहरूलाई नेपाल सरकारले कटौती गरेर सम्बन्धित चाहिँ आफ्नो प्रदेश सरकारले बिदा दिने व्यवस्था गरिनु पर्दछ भन्ने व्यवस्था अनुरूप अहिले सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ त्यहाँ बिदा दिने प्रचलन गरेको छ। त त्यसैले मैले भन्न खोजेको कुरा, यहाँहरूलाई निवेदन गर्न खोजेको कुरा, यसलाई विकास विस्तार गर्नमा, यसलाई विश्वव्यापीकरण गर्नमा, यसलाई राष्ट्रिय पर्वका रूपमा स्थापना गराउनमा प्रशंसा संरक्षण समूहको विशिष्ट योगदान रहेको छ। र यसको अर्थ प्रशंसा मात्रै हो पनि मैले भन्न खोजेको होइन। हाम्रो सुदूरपश्चिमका सुदूरपश्चिमाञ्चल साहित्य समाज लगायत हाम्रो काठमाडौँका अरू समाजहरू पनि छन् र यी सबैको पनि महत्त्वपूर्ण योगदान रहेको छ। काली कर्णाली क्षेत्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको योगदान रहेको छ, विद्वतजनहरूको योगदान रहेको छ र हाम्रा सम्पूर्ण संस्कृतिकर्मीहरूको पनि महत्त्वपूर्ण योगदान रहेको छ। अब यो गौरा पर्वले सुदूरपश्चिमको संस्कृतिलाई पनि अगाडि बढाउनका लागि महत्त्वपूर्ण योगदान गरेको छ। हाम्रो जुन देउडा गीतहरू छन्, चाहिँ हाम्रो सुदूरपश्चिमको भाषा छ, त यसको विकास र विस्तारका लागि पनि गौरा पर्वले महत्त्वपूर्ण योगदान गरेको छ। केही समय पहिले मान्छेहरूले, अन्त अन्तका मान्छेहरूले, काठमाडौँका मान्छेहरूले, पूर्व पश्चिमका अरू मान्छेहरूले चाहिँ यो देउडा भनेको के हो, यो सुदूरपश्चिमको गौरा भनेको के हो भन्ने कुराहरू उनीहरूले राम्रोसँग बुझ्न सकेका थिएनन्। जब काठमाडौँमा गौरा पर्वको औपचारिक रूपमा आयोजना हुन थाल्यो र त्यहाँ विशाल पचासौँ हजारको जनसहभागिता हुन थाल्यो र हाम्रा प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाज्यू, लोकेन्द्र बहादुर चन्दज्यू, भीमरावलज्यू लगायत सबै नेताहरूको त्यहाँ उपस्थिति हुन थाल्यो। उहाँहरूले हातेमालो गरेर देउडा खेल्न थाल्नुभयो। त्यसपछि नेपालका चाहिँ सञ्चार माध्यमले पनि यो पर्वलाई अत्यन्त प्रमुखताका रूपमा यसलाई चाहिँ लिएर गौरा पर्वलाई उनीहरूले प्रमुख रूपमा चाहिँ लिएर आफ्नो दैनिक चाहिँ प्रकाशित हुने हाम्रा चाहिँ मिडियाहरूमा पनि उनीहरूले चाहिँ यो फर्स्ट पृष्ठमै यसलाई चाहिँ कभरेज गर्न थाले, यसको न्युजहरू बनाउन थाले। हातेमालो गरेर प्रधानमन्त्री सहित सबैले यो देउडा खेलिदिँदाखेरि हाम्रो चाहिँ देउडाको पनि विकास र विस्तार चाहिँ हुन गयो। तर एउटा विडम्बना के पनि हुन गएको छ भने नेपाली भाषाको उद्गमस्थल काली कर्णाली क्षेत्र भएको र त्यही नेपाली भाषा अहिले विश्वभरि फैलिएर अन्तर्राष्ट्रिय जगतमा पनि नेपाली भाषाको रूपमा स्थापित भएको छ। हामीले कुनै बेला सिन्जा राज्यले यसलाई राष्ट्रिय राजकीय भाषाको मान्यता दियो र यसलाई सिन्जाली भाषा भनियो। त्यसपछि डोटी राज्यले पनि यसको विकास र विस्तारका लागि महत्त्वपूर्ण योगदान दियो। डोटेली भाषा, हामी डोटेली संस्कृति, हामी डोटेली हाम्रो परम्परा भनेर चाहिँ हामीले भन्छौँ। अब डोटी क्षेत्रबाट यसको अभ्युदय भएर यो कर्णाली क्षेत्रमा यो चाहिँ यो भाषागत रूपमा राष्ट्रभाषाको मान्यता पाएको पनि हुनसक्छ अथवा सिन्जा क्षेत्रबाटै चाहिँ यो बढी बोलीचालीमा आएर यसको विकास र विस्तार हाम्रो चाहिँ डोटी क्षेत्रबाट पनि भएको हुनसक्छ। तर यसको जति खोज र अनुसन्धान हुनुपर्ने हो त्यो हुन सकेको छैन। तर जे होस्, काली कर्णाली क्षेत्रबाट, हाम्रो डोटी क्षेत्रबाट यसको चाहिँ अभ्युदय भएर आज नेपाली भाषाको रूपमा स्थापित भएको छ। यो हाम्रा लागि अत्यन्त गौरवको कुरा हो। त त्यसैले हाम्रो सुदूरपश्चिम चाहिँ नि आर्थिक रूपमा विपन्न र चाहिँ भौगोलिक रूपमा अत्यन्त विकट भए तापनि हामी भाषिक रूपमा अत्यन्त समृद्ध छौँ, सांस्कृतिक रूपमा अत्यन्त समृद्ध छौँ, सभ्यताको रूपमा हामी संस्कृत त्यो सभ्यताको रूपमा पनि हामी अत्यन्त समृद्ध छौँ। सुदूरपश्चिमबाटै सभ्यताको अभ्युदय भयो, भाषाको अभ्युदय भयो, संस्कृतिको अभ्युदय भयो र त्यो भाषा, सभ्यता र त्यो संस्कृति आज देशभरिका जनताहरूले अवलम्बन गरिरहेका छन्। त अहिले एउटा विडम्बनाको कुरा के भएको छ भने अनाभ्यासे विषम शास्त्रम मजीर्णे भोर्जनम विषम भन्छ, चाहिँ अभ्यास नगरेको शास्त्र विष समान हुन्छ भन्छन्। त त्यसैले अहिले सुदूरपश्चिमको सम्पूर्ण संस्कृतिलाई खालि देउडा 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 मात्र भन्ने र अहिले हुँदा हुँदा चाहिँ देशका चाहिँ प्रमुख सञ्चार माध्यमले र देशका मान्छेहरूले पनि सुदूरपश्चिमको देउडा भाषा भन्ने गरेको हामी सुन्छौँ। यो हाम्रा लागि अत्यन्त दुखद कुरा हुन गएको छ। देउडा भनेको त हाम्रो एउटा संस्कृतिको एउटा पाटो मात्र हो। ईसापूर्व दोस्रो शताब्दीका चाहिँ विद्वान मण्डुक महर्षि मण्डुकले हाम्रा सङ्गीतका सातवटा स्वरहरू जनावर र पशु पन्छीको स्वरबाट यिनको अभ्युदय भएको भन्ने मान्यता अघि सार्नु भएको थियो भने अल्बर्ट आइन्स्टाइनले पनि यो मान्यतालाई उहाँले पनि आत्मसात गर्नुभएको थियो। त त्यसैले यो कुरालाई पनि हामीले आधार मान्न कर लाग्छ। हाम्रो झ्याउरेको उत्पत्ति झ्याउकिरीको स्वरबाट र न्याउलियाको उत्पत्ति न्याउली चरीको स्वरबाट अभ्युदय भएको भन्ने हाम्रा मूल्य र मान्यताहरू हाम्रो समाजमा स्थापित भएका छन् र हिजोका दिनमा त्यही न्याउल्या गाउने, न्याउल्या खेल्ने भन्ने हाम्रो प्रचलन रहेको थियो। त त्यही न्याउल्या खेलहरू खेल्दा र त्यो न्याउले गाउँदा हाम्रा पैतोलहरू हामीले हाल्छौँ, खुट्टाका स्टेपहरू हामीले चाल्छौँ, त्यो डेढीमा चालिने, डेउडी पारेर खेलिने पोल घुमे जस्तै गरेर गाउँदा डेढीको प्रमुखता हुने दुईटा पंक्तिमा रहेका हाम्रा गीतहरू डेढीको प्रमुखता रहने भएको हुनाले यसलाई चाहिँ डेउडा भनियो। र यो डेउडा शब्दलाई बढी प्रचलनमा ल्याउने श्रेय चाहिँ जनकवि केशरी धर्मराज थापाज्यूलाई छ। 2014 सालमा उहाँ जब चाहिँ सुदूरपश्चिमको भ्रमणमा जानुभयो, त्यहाँका धेरै गीतहरू उहाँले सङ्कलन गरेर ल्याउनुभयो र त्यो क्षेत्रमा ओहो यो त पोल घुमेर डेउडी पारेर खेलिने डेउडा भनेर उहाँले चाहिँ गरेर उहाँको लोकमञ्जरी कार्यक्रम रेडियोबाट उहाँले डेउडा डेउडा भनेर चाहिँ प्रसार गरेपछि यो बढी रूपमा यो चाहिँ डेउडा भनेर प्रचलन आयो। त त्यसैले हाम्रा अगाध संस्कृतिहरू छन्, हाम्रा फागहरू छन्, हाम्रा मारीहरू छन्, मागलहरू छन्, हुड्केलीहरू छन्, भस्सोहरू छन्, हैन? र त्यस्तै गरेर चाहिँ चैतहरू छन्, भोलाउलोहरू छन्, अनि हाम्रो पुतलाहरू छन्। त यी सबैको आफ्नो किसिमको विशेषता रहेको छ र यी विभिन्न चाडपर्वमा यिनीहरूको आफ्नै किसिमको विशेषता रहेको छ। त त्यसैले हाम्रा निश्चित चाडपर्वमा देवस्तुति, देवचरित्र, देवगाथाहरू हामीले चाहिँ गाउँछौँ। त त्यसैले देवताबाट देउडा भएको र हामीले डेढ स्टेपबाट चालेर खेलिने र डेढीको प्रमुखता भएकोले देउडा, देउडा र देउडाको फरक भएको कुराहरू पनि हामीले अध्ययन अनुसन्धानबाट देखेका छौँ। त त्यसैले गर्दा अब यो गौरा पर्व हामीले गर्व गर्नुपर्छ, यो खुम्चिएको छैन, यो विशाल रूपमा चाहिँ नि अगाडि बढेको छ र त्यसैले गर्दाखेरि हामीले मन खुम्च्याउनु पर्ने कुनै पनि अवस्था मैले रहेको देखेको छैन। हाम्रो सीमित भूगोलमा रहेको चाहिँ नि गौरा हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रा रीतिरिवाज, हाम्रा चालचलनहरू आज विश्वव्यापीकरण भएर संसारभर चाहिँ नि फैलिएका छन्। यो हाम्रो लागि अत्यन्त गर्वको विषय बन्न गएको छ। त त्यसैले यो सुदूरपश्चिमको यो महान पर्व गौराका बारेमा मन्थन गर्नका लागि आज यो कार्यक्रमको आयोजना गर्नुभएकोमा म आयोजक मित्रहरूलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै फेरि पनि हामी सुदूरपश्चिम र मध्यपश्चिमको महान पर्व गौराका अवसरमा, यो पावन अवसरमा सबै सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि म हार्दिक शुभकामना व्यक्त गर्दछु र अर्को अनुरोध गर्दछु। अहिले कोभिड-19 ले हाम्रो चाहिँ अवस्था अत्यन्त जर्जर हुन पुगेको छ। देशमा एउटा विकराल अवस्था आएको छ। हाम्रो देश नेपालमा मात्र होइन, आज विश्वव्यापी रूपमा एउटा मानव सभ्यतामाथि नै, मानव जीवनमाथि नै एउटा चाहिँ नि ठुलो विकराल रूपमा यो कोरोना देखा परेको छ। त त्यसैले हाम्रा जति पनि मूल्य र सामाजिक मूल्य र मान्यता बोकेका हाम्रा चाडपर्वहरू छन्, ती हामीले विधिवत रूपमा मनाउन पाएका छैनौँ। त यो अवसरमा गौरा पर्वलाई पनि हामीले जुन मूल्य र मान्यता अनुसार हामीले यसलाई भव्य रूपमा मनाउँथ्यौँ, त्यो रूपमा हामीले यो वर्ष हामीले मनाउन पाएका छैनौँ। काठमाडौँमा पनि हामीले मनाउने औपचारिक कार्यक्रम र पूजा अनुष्ठानको कार्यक्रम यो वर्ष नमनाउने भनेर हामीले निर्णय गरेका छौँ। त त्यसैले आफ्नो घरमा बसौँ, सुरक्षित रूपमा बसौँ र हाम्रो अनुष्ठान पूजन जे जस्तो छ व्रत उपासना गरेर आफ्नै घर परिवार मिलेर यो चाहिँ नि व्रत आफ्नै घर परिवारमा भव्यताका पूर्वक सम्पन्न गरौँ। यदि हामी बाँच्यौँ भने आउँदो वर्ष फेरि हामी क्रमिक रूपमा जसरी हिजोका दिनमा मनाउँथ्यौँ हामी अवश्य पनि मनाउनेछौँ। हामी रह्यौँ, हामी बाँच्यौँ भने हाम्रा चाडपर्वको विकास र विस्तारमा र हाम्रो जसरी हाम्रो अघिल्लो पुस्ताबाट हाम्रो पुस्तामा हस्तान्तरण भएको छ, हामीले अघि हाम्रो पछिल्लो पुस्तालाई हस्तान्तरण गर्दछौँ। यदि हामी नै रहेनौँ भने हाम्रा चाडपर्वहरूलाई पनि हामीले संरक्षण र सम्वर्धन गर्न सक्दैनौँ। त त्यसैले WHO ले निर्धारण गरेका जे जस्ता मापदण्डहरू छन्, नेपाल सरकारले अहिले हाम्रा लागि जे जस्ता मापदण्डहरू निर्धारण गरिदिएका छन्, तिनलाई हामी सबैको सुरक्षाका लागि हामीले इमान्दारितापूर्वक निर्वाह गरौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने कामना सहित म आज यहाँहरूबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।